यसमा मेरो स्पष्ट भनाइ के छ भने राज्य शिक्षाको दायित्वबाट वञ्चित हुन मिल्दैन। शिक्षा र स्वास्थ्य जस्तो कुरा सम्पूर्ण रूपमा राज्यले नै बेहोर्नुपर्छ। अहिले दुःखका साथ मैले भन्छु, हाम्रो विद्यालयमा शिक्षक कर्मचारी गरेर 30 जना छौँ, जसमध्ये 11 जना निजी स्रोतबाट बेहोर्नु परेको छ। हामीलाई सरकारले दिएको दरबन्दीबाट यो किसिमको शैक्षिक गुणस्तर दिन सक्ने परिस्थिति हामीसँग छैन र यो सरकारले संविधान बमोजिम स्थानीय तहलाई दिँदा स्थानीय सरकारले पनि हामीलाई टिचर उपलब्ध गराउन सक्दैन। र अहिले परिस्थिति यस्तो आएको छ कि जन्मदर अत्यन्तै न्यून हुनु अनि गाउँबाट बजारतिर बसाइसराई गर्नु, जसले गर्दा गाउँमा थोरै विद्यार्थी छ। अबको हाम्रो पुरानो 2028 सालको शिक्षा ऐन र 2059 सालको शिक्षा नियमावलीमा टेकेर 40, 45 र 50 को रेसियो बनाउनु हुँदैन। पहाड खाली गर्ने होइन, त्यहाँ पनि विद्यार्थीले पढ्न पाउनुपर्छ। त्यसैले अब शिक्षक दरबन्दी दिँदाखेरि विद्यार्थी र शिक्षकको रेसियो पनि परिमार्जन गर्नुपर्छ, घटाउनुपर्छ र त्यसपछि बल्ल गुणस्तर सुधार हुन्छ। र अहिले चाहिँ हामी यो स्थानीय तहमा दिइरहँदाखेरि स्थानीय तहलाई संवैधानिक अधिकार छ तर कार्यकारी अधिकार छैन शिक्षा सम्बन्धी। माथि सङ्घले तलब उही सङ्घले नै पठाउँछ, केही कार्यक्रमहरू सङ्घले नै पठाउँछ र त्यहीँबाटै चलाउ भन्छ। कतिपय स्थानीय सरकारका आम्दानी पनि छैनन्। आम्दानी हुनेले अलिअलि गर्न सक्छन्, आम्दानी नहुनेले गर्छु भनेर पनि गर्न सक्दैन। त्यसैले राज्य चाहिँ शिक्षाको केन्द्रीकृत योजनाबाटै चलाउनुपर्छ भन्ने मेरो बुझाइरहेको छ।